Today I'm really feeling cry कि अब यो कुराहरू मार्फत चाहिँ हाम्रो सरकारले मात्रै होइन, सरकार सँगसँगै जनताहरूले पनि फलोअप गर्न जान्यो भने पक्कै पनि देश बन्नलाई कति पनि टाइम लाग्दैन जस्तो लाग्छ। यहाँ चाहिँ मैले डिसिप्लिन देखेँ, कसैसँग यसरी ठोकियो भने सरी।
Hey guys, what's up? It's your homegirl Sunuk and welcome to my channel. In today's video, I am back with another Creative Talks and it's gonna be my fifth Creative Talks. If you haven't seen my previous Creative Talks, then number one, I interviewed Whitney Limbu. She's an aspiring fashion designer and young entrepreneur and fashion blogger too. And my second interview was with Khushbu Gauchan, and she's a well-known, like very well-known and top fashion blogger at back home Nepal. And number three, I interviewed Nitika Bura Magar. She has her own YouTube channel where she mostly sings and she's a songwriter as well. So please feel free to check all the interviews down below. And my fourth interview was with Sarala Thapa Magar, and she's media personality. And this is my fifth interview. It's very big and very challenging interview for me, and he has won many awards in the film industry back home, where he does a dance choreography, and also he is known as a comedian artist, and also he is a film director. So he has done a lot of work in back home, especially behind the scene. So today I am very happy and I'm very proud to represent you all one of the most talented and very creative person with me today, and I feel very, very, very humble that I am doing this interview with him. And तपाईँको यहाँनिर परिचय दिनुहोस्, किनभने मलाई पनि तपाईँको बारेमा धेरै थाहा छैन है।
यस्तो हो के दर्शकवृन्द, प्रोफेसनली जाँदाखेरि she is fashion designer, blogger, अनि त्यसपछिबाट प्रमोटर, होइन? अनि म चाहिँ अब तपाईँले इन्ट्रोडक्सन थाहा पाइहाल्नुभयो। एकछिनमा हामी चाहिँ मामा र भान्जी हुन्छौँ र अगाडि पनि मामा भान्जी, अहिले चाहिँ हामीहरू मेरो भान्जीको म गेस्ट, होइन?
Okay, so let's start the program, हुन्छ मामा?
हजुर, हुन्छ।
You know, before he came here, UK मा मलाई मामाको बारेमा केही थाहा थिएन, के के गर्नुभयो फिल्म इन्डस्ट्रीमा, बिहाइन्ड the सिनहरू केही थाहा थिएन है। अब चाहिँ हाम्रो मामाले चाहिँ सबै भन्नुहुन्छ के के गर्नु, everything. So first I would like you to introduce about yourself to my viewers, subscribers and my friends.
Okay. First of all, namaste and thank you very much for inviting me in this your program. सर्वप्रथम त म नेपालको पूर्वी भाग कोशी अञ्चल सुनसरी जिल्लाको धरान नगरपालिकाको रत्नचोक भन्ने ठाउँमा आजभन्दा धेरै वर्ष अगाडि मैले जन्म लिएको हुँ। र त्यो जन्मने क्रममा मैले जीवनमा धेरै इच्छाहरूमध्येमा सबैभन्दा महत्त्वपूर्ण इच्छा चाहिँ मेरो डान्स। डान्स जन्मजात मैले के भन्छ गर्ने गर्थेँ, तर के भन्छ त्यसको पछाडि सफल व्यक्ति बन्नको लागि कोही न कोही चाहिन्छ। त्यसमा म बच्चादेखि डान्स गर्दाखेरि चाहिँ मेरो सुदेशना प्रधान भन्ने एउटा दिदी हुनुहुन्थ्यो। मभन्दा 1-2 वर्ष जेठो हो दिदी चाहिँ। She was more talented in dance faculty. So उहाँले चाहिँ जहिले पनि औँला डढाएर मलाई लाने यताउता गर्ने हुन्थ्यो। अनि त्यसरी नै मेरो के भन्छ इन्ट्रेस्ट, हबीहरू चाहिँ के भन्छ बिल्डअप हुँदै गयो, होइन? अनि मैले के भन्छ होइन अझै राम्रो, सबैले अब सानोमा सबैले स्याबास भन्यो भने खुसी लाग्छ नि त, होइन? अनि त्यो चिजहरू चाहिँ मेरो लागि के भयो त, हौसला भयो। त्यो हौसलाले गर्दाखेरि जीवनको यात्राहरू दौडिँदै दौडिँदै जाँदाखेरि, भाग लिँदै लिँदै जाँदाखेरि आजभन्दा धेरै वर्ष अगाडि, अब त 30 वर्ष जस्तो भयो होला, त्यो उमेरमा आइपुग्दाखेरि म I was at class बाल कलाकार, चिल्ड्रेन एज एन आर्टिस्टको रूपमा चाहिँ प्लेमा चाहिँ इन्ट्री गरेको। जिन्दगीमा मान्छेले चाहेको कुरा चाहिँ कस्तै हुरी बतासहरू आउँदा पनि छोड्नु हुँदैन, जस्तो सुकै बाधा अड्चनहरू आउँदा पनि छोड्नु हुँदैन भन्थ्यो, होइन? म त झन् साह्रो आर्ट क्लासमा पढ्दै थिएँ। अनि आर्ट क्लासमा पढ्दाखेरि my mother used to scold me के, अब कहीँ नाच्नु गयो भने पिटिहाल्ने, गाली गर्ने, किनभने घरमा कोही पनि छोरी मान्छे थिएन। अनि आमालाई सघाउने भनेको मै थिएँ कि। तर पनि त्यसको बावजुद पनि मैले आफ्नो जन्मथलोमा चाहिँ आफ्नो कर्म चाहिँ गरिरहेँ। अनि पछिबाट अब कर्म गर्दै जाँदाखेरि मैले एउटा भिडियो फिल्महरू पाएँ। किशोर सुब्बा भन्ने डाइरेक्टर, जो चाहिँ अहिले खुर्पा भन्ने फिल्मको प्रमोसनमा लागिरहनु भएको छ, उहाँको फिल्म रिलिज भइरहेको छ, त्यसमा चाहिँ मैले कोरियोग्राफी पनि गरिरहेको छु अहिले नेपालमा। अनि त्यो गर्ने क्रममा उहाँले मलाई भिडियो फिल्ममा एउटा स्टेजमा नाच सिकाउँदै गरेको टिचरलाई यसरी नै एउटा क्यामेराको अगाडि नचाउने मौका दिनुभयो है। त्यतिखेर I was nothing, के पनि थिएन, मलाई नाच सिकाउन आउने यताउति गर्ने, तर पनि उहाँले मलाई ट्रस्ट गरेर गर न भनेर भन्नुभयो। म क्यामेरा ढाक्क राख्ने, नाच सिकाउने, यसो गर उसो गर, स्टेजमा जस्तै। तर लेटर के भन्छ, I got that ideas after editing.
र काम गर्दै जाँदाखेरि, एडिटिङ गर्दै गर्दा सबै कुराहरूको के भन्छ नलेजहरू त्यतिखेर गेन गरिन्छ जब आफूले गर्ने कोसिस गरिन्छ। अनि त्यो कोसिस गर्दै गर्दै जाँदाखेरि चाहिँ मैले फेरि पछिबाट अब काठमाडौँमा गएर स्ट्रगल गर्दै गर्दाखेरि जीवनमा मैले एकैचोटि फिल्ममा डान्स डाइरेक्टर भएको होइन। मैले साहस सिंह भन्ने एउटा दाइ हुनुहुन्छ गायक, उहाँले पनि मलाई काठमाडौँमा सपोर्ट गर्नुभएको छ नेपाली कल्चर डान्सको ट्रेनिङ गराउनुको लागि। अनि सुमन मुखिया भन्ने हुनुहुन्थ्यो दिदी, हामी चाहिँ पहिला धरानमा नाटक खेल्दाखेरिको दिदी हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई सानोदेखि माया गर्नुहुन्थ्यो। उहाँले मलाई काठमाडौँ बोलाउनु भयो, 2046 सालमा ल्याउनु भयो होइन। उहाँसँग पनि पैसा थियो कि थिएन, के थियो कि थिएन। मैले पनि अलिकति दाजुलाई पैसा मागेँ, अलिकति कता कताबाट खोजेर म गाडी भाडा तिरेर चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि स्ट्रगल सुरु भयो। जब पाएको थिइनँ, मैले एसएलसी दिएको थिएँ, तर एसएलसी पास भएको थिइनँ, सेन्टर मात्रै पास गरेको थिएँ होइन। तर त्यतिखेर काम गर्दै जाँदाखेरि, कुद्दै जाँदाखेरि अब भनौँ न केही थिएन, जब नभएपछि त के चाहिँ हुन्छ त, कोठा पनि थिएन, केही पनि थिएन। अर्काले के भन्छ लिएको घरको मुनि तला एउटा सानो, यहाँदेखि यत्रो मात्रै कोठा, अनि सानो बेन्चमा चाहिँ त्यो सुत्नुहुन्थ्यो, म चाहिँ भुइँमा सुत्थेँ क्या, त्यो चिसो छेडी त्यसमा चाहिँ। अनि हाम्रोमा त भाँडाकुँडा पनि थिएन। अनि एकजना दाइ हुनुहुन्थ्यो, गोवर्धन भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ रेडियो नेपालको चाहिँ कङ्गो वादक हुनुहुन्थ्यो, कङ्गो बजाउनुहुन्थ्यो। दाइ मलाई भाडा दिनु न भन्नुहुन्थ्यो कहिले, अनि हाम्रो यस्तो छैन उस्तो छैन, स्टोभ दिनु न भनेर भन्थ्यो। त्यो दिनहरू सम्झिँदाखेरि मन दुख्छ होइन। एकदम स्ट्रगल यति साह्रो गरेको छ कि अरूले चाहिँ इन्सपायर पाओस् जस्तो लाग्छ क्या हाम्रो यो दुःखहरू गर्दाखेरि। त्यतिखेर मट्टितेल कहाँ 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 कहाँबाट खोजेर मट्टितेल ल्याउँथ्यौँ, अनि त्यो मट्टितेल ल्याएर अनि त्यो स्टोभमा बाल्थ्यौँ। अनि बाल्दाखेरि कहिले भात पकाउँथ्यौँ, भात पाक्थ्यो। अनि भात पाक्दा पाक्दै अनि फेरि तेल उयो दाल पकाउनु पर्थ्यो, तरकारीको त कुरै छोडिदिउँ। दाल रातो दाल हुन्छ कि त्यो चाहिँ छिटो पाक्छ नि त, छिटो जे पाक्छ त्यही पकाएर खान्थ्यौँ क्या। दाल पकाउँदा पकाउँदै उम्लिँदा उम्लिँदै स्टोभ बन्द हुने क्या, तेल सकेर होइन। अनि त्यसपछिबाट त्यही तेल के छ उम्लेकै पानीमा नुन लगाएर त्यो झोल र भात खाएर अनि हामी काम खोज्न जान्थ्यौँ क्या। त्यो दिदीले चाहिँ गीत गाउनुहुन्थ्यो, बमरे होटलमा चाहिँ गाउनुहुन्थ्यो क्या दिदीले। मैले त काम पाउँदिनँ थिएँ, त्यहाँ मेरो त सानो पनि हाइट, अनि डान्स गऱ्यो भने डान्स गर्ने मौका नपाउने है। यस्तो कुराहरू गर्दै जाँदाखेरि अलिकति हरेस खाएँ।
हजुर।
होइन, पढ्नुपर्ने रहेछ, जीवनमा पढाइ जस्तो महत्त्वपूर्ण केही होइन रहेछ भन्ने सोचेर गेट ब्याक, म फेरि धरान गएर अनि मसँग मैले छोडेर आएका भाइ बहिनीहरू हुन्छ नि, 5 इयर्स ब्याक बच्चा भाइ बहिनीहरू, उनीहरू 5मा हुँदा म 10मा हुँदाखेरिको, अनि उनीहरू 10मा पुग्दाखेरि म फेरि रिजोइन गरेर त्यो स्कुलमै पढेँ म। त्यो स्कुलमा पढ्दाखेरि चाहिँ किन पढेँ त भन्दाखेरि, example, education is the most important in our life, each and every steps. किन भन्दाखेरि मैले त्यो बेलामा भोगेका कुराहरूले गर्दाखेरि मलाई नलेज सिकायो कि उहाँले नलेज भगवान्ले के दियो भने त पढ्नुपर्छ, पढ्यो भने मात्रै सबै कुरा हुन्छ। तैँले पढेको छैनस्, कसरी तैँले काम पाउँछस् त भन्ने मलाई शिक्षा दियो। त्यतिखेर तुरुन्तै म गेट ब्याक गरेर मैले 5 वर्ष पछाडिका भाइ बहिनीहरूसँग फेरि गएर पढेँ मैले। अनि पछिबाट म फेरि काठमाडौँमा 2015मा ब्याक भएर फेरि इन्ट्री के भन्छ गरेँ। अनि मैले स्ट्रगल गरेँ होइन। स्ट्रगल गर्दै जाँदाखेरि मैले प्रवेश मान्ताबा भन्ने गुरु, उहाँ चाहिँ मरेर जानुभएको छ, उहाँहरूको नाममा चाहिँ यसो गर्नुपर्छ क्या हामीले। अनि उहाँको आत्माले शान्ति पाओस्, उहाँहरूको के भन्छ नेतृत्वमा चाहिँ मैले चाहिँ असिस्टेन्ट गरेर काम गरेँ होइन। सिउँदो भन्ने फिल्म, चिरञ्जीवी बस्नेत भन्ने एउटा फिल्म इन्डस्ट्रीको चाहिँ एउटा नामुद निर्माता हुनुहुन्छ क्या, पपुलर। अनि अहिले चाहिँ उहाँ ब्याक हुनुभएको छ, उहाँको आफ्नै ठाउँ होम टाउनमा पछि आउनेवाला हुनुहुन्छ फेरि। उहाँले धेरै वर्ष ग्याप गरिरहनु भएको छ। तर जे होस्, उहाँले हामीलाई जन्माउनु भयो। अनि उहाँले नै मलाई फेरि ब्रेक दिनुभयो ठुलो पर्दाको सेलाइट मुभीमा, चलचित्र भन्ने, नेम अफ मुभी चलचित्र। त्यसमा चाहिँ मैले के भन्छ एउटा गीतको लागि भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो, जुन गीतको लागि चाहिँ म धरानमै आफ्नै होम टाउनमा गएर कलाकारहरू त्यहीँको के भन्छ डान्सरहरू भेला पारेँ।
That's so sweet.
अनि सबै मैले बच्चाहरूलाई नचाएको थिएँ नि सानो सानोमा, ती बच्चाहरूलाई बोलाएर अनि उनीहरूलाई नै फेरि कोरियोग्राफ गरेर अनि त्यसपछि हिरोइनलाई लगेर अनि त्यहाँ कोरियोग्राफ गरेको होइन। अनि जे होस्, सबैभन्दा ठुलो कुरो त के हो थाहा छ तिमीलाई? म जुन ठाउँमा जन्मेँ नि त्यही ठाउँमा गएर सुटिङ गरेको छु। त्यहाँ एउटा रत्नचोक भन्ने ठाउँ छ, त्यो रत्नचोकमा पनि गएर सुटिङ गरेको छु।
ए, साह्रै राम्रो रहेछ। So it resembles your childhoodness, resembles your home. So it's so sweet of you.
दर्शकवृन्दहरूलाई अलिकति सुटुक्कै भन्नुपर्छ कि मैले चाहिँ रोमियन लिम्बू चेम्जोङ भन्ने जो हुनुहुन्छ, यहाँ युकेकै हुनुहुन्छ कि, आर्मीकै के भन्छ वाइफ हो, उहाँलाई चाहिँ मैले धर्मबहिनी बनाएको थिएँ होइन। अनि उहाँ र मेरो चाहिँ आजभन्दा 12 वर्ष अगाडि चाहिँ झापामा सुटिङ हुँदाखेरि त्यतिखेर एउटा पाण्डव भन्ने फिल्ममा चाहिँ ऊ चाहिँ लिडिङ डान्सको रूपमा आएको थियो कि।
अनि त्यतिखेर आउँदाखेरि चाहिँ अब हाम्रो त अब ट्रेनिङ गर्नु पऱ्यो नि त, डान्स सुरु गर्नुभन्दा अगाडि। अनि ट्रेनिङको लागि बोलाउँदा बोलाउँदा बल्ल बल्ल आइपुग्यो। मेरो विचारमा त्यतिखेर उसको मङ्नी हुने बेला भएको थियो कि क्या हो। अनि ऊ चाहिँ लुकेर भागेर आएको जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन। अनि आउँदाखेरि अनि मैले डान्सहरू सिकाउँदै जाँदाखेरि चाहिँ उसले चाहिँ के भन्यो भने, "तपाईँलाई म गुरु भन्दिनँ है" भन्यो भने, "किन? सबैले मलाई त गुरु भन्छ, खुट्टामा ढोग्छ, होइन? तिमीले चाहिँ किन नभन्ने त?" "मलाई तपाईँ मेरो देख्ने बित्तिकै दाजु बनाउनु मन लाग्यो" भन्यो क्या। अनि आज हाम्रो 12 वर्ष भइसक्यो दाजु बहिनी भएको।
ओ, नागबेली।
उसले बनाएको, अँ।
ए, आन्टी, मेरो
अब तिम्रो आन्टी, अब अहिले प्रोफेसनली भन्दाखेरि हो नि।
I've seen her interview. तर स्याडली मैले त्यो मुभी चाहिँ हेरेको छुइनँ, मैले
तर you can see that ट्रेलरहरू।
हजुर, ट्रेलर चाहिँ हेरेको।
त्योहरू हेर्न पाउँछौ, के भन्छ, नागबेली भनेर देख्यो भने आउँछ, गीत पनि आउँछ, हामी दुईजना नाचेको पनि छौँ है। त्यो चाहिँ कस्तो भन्दाखेरि चेली माइती भन्ने प्रोडक्सनको नाम हुन्छ नि, त्यो प्रोडक्सनको नाम चाहिँ मैले नै राख्नु लाग्यो बहिनीलाई, चेली माइती इन्टरनेसनल फिल्म्स प्राइभेट लिमिटेड भनेर क्या। त्यही नाम राखेको हुनाले दाजु बहिनी पनि नाचेको छौँ त्यसमा।
जीवनको त्यो मुभी त साँच्ची मैले एकदमै धेरै खोजेँ अनलाइन। युकेमा त साह्रै गाह्रो छ मुभीहरू हेर्नु, होइन?
टाइम छैन।
हजुर, टाइम छैन। प्लस होइन, अब युकेको अर्गनाइजेसन मान्छेहरूले नेपालबाट फिल्म मगाएर ल्याउँछ, यतानिर हलहरू बुक गर्छ, अनि त्यसरी मात्रै हामीले नेपालको फिल्महरू हेर्नु पाइन्छ है। So it's very difficult in UK to watch Nepalese movie. So I couldn't find that Nagbeli, but you know, I don't know how is that movie. So if you have got any links that I can watch, then please comment down below.
होइन, एकदम मेरो फिल्म मैले के भन्छ, आफ्नो फिल्म भनेर मैले घमण्ड गरेको होइन, फर्स्ट मुभी हो होइन। तर के भन्छ, I should give to nation something, contribute भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो गरेर सोचेर चाहिँ मैले त्यो फिल्म चाहिँ त्यस्तै प्रकारले बनाएको छु क्या। मेसेन्जर फिल्म बनाएको छु। युथहरू प्रायः भड्किन्छ कि हो। जस्तो तिमी के भन्छ, अहिले जुन प्रकारको के भन्छ, एउटा सपनाहरू बुनेर ड्रिमहरू एचिभ गर्नलाई तिमी दौडिरहेछौ नि, त्यो दौडिने क्रममा कहिलेकाहीँ सडनली, अल अफ सडन डिस्टर्बेन्सहरू आउन सक्छ। You might be disappointed. But that time you should not be disappointed. You have to carry on your that destination and you have to carry on your path.
हजुर।
That is the meaning of my movie. मैले गरेको फिल्महरू चाहिँ दर्शकवृन्द, कबड्डी फिल्म। हामी
Oh my God, oh.
कबड्डी दाइलाई थाहा छ कि छैन?
दाइलाई थाहा छ।
भन त ल।
एकछिन है, बोकाहरू।
बोकाहरू।
हजुर।
दर्शकवृन्द, बोकाहरू भन्ने मान्छे चाहिँ मै है।
हजुर।
कहिलेकाहीँ अब त्यस्तो रोलहरू खेलिन्छ, किनभने बचपनदेखि नाटक गरेर आएको नि त म त।
हजुर।
खास actually I wanted to be an artist.
हजुर।
All of sudden, के भन्छ, because of my luck, it made me choreographer, director. Anyway, I could make up other an artist.
हजुर। So I would like to ask him that what brings you in United Kingdom, अनि तपाईँको यो फर्स्ट टाइम हो कि सेकेन्ड टाइम?
फर्स्ट टाइम हो। ब्रिटिस गोर्खा नेपलिज काउन्सिल भन्ने एउटा युकेको एउटा संस्था छ। त्यो संस्था चाहिँ यहाँ छ। अनि त्यो संस्थाको च्याप्टर चाहिँ नेपालमा पनि छ। त्यो नेपाली च्याप्टरको चाहिँ म एउटा मेम्बर हो है। अनि त्यो कारणले गर्दा पनि यो ब्रिटिस गोर्खा नेपलिज काउन्सिलले चाहिँ प्रथमपल्ट, पहिलो पटक नेपाल यहाँ चाहिँ युकेमा चाहिँ गोर्खा कल्चरल नाइट भन्ने एउटा प्रोग्रामको आयोजना गरेको थियो।
हजुर।
अनि as a member, as an artist म यहाँ पर्फर्म गर्नलाई पनि आएको।
हजुर।
र अब आइसकेपछि यहाँबाट दुईजना आर्टिस्टहरू इन्दिरा जोशी र सुनिता दुलाल त फर्किसक्नुभयो। तर म किन फर्केँ थाहा छ?
किन?
I had to meet like you people, हैं? अनि मेरो आफन्त थुप्रैजना हुनुहुन्छ।
ए, हजुर।
जस्तो नेपालमा हो भने 14 अञ्चल 75 जिल्ला भन्छ नि, त्यस्तै गरिकन यहाँ पनि थुप्रै ठाउँहरूमा चाहिँ मैले चिनेको र मलाई चिन्नुहुने मेरो आफन्तजनहरू सबैलाई पनि नमस्कार गर्छु।
हजुर।
अहिले यहाँबाट पनि तपाईँहरूकै मायाले गर्दाखेरि अड्केर बसिरहेको छु। कहिले बेजिङस्टोकमा, कहिले वेल्समा, कहिले लन्डन, कहिले नुनिटन, कहिले स्विन्डन, कहिले फार्नबरो, होइन, कहिले कता कता कतिवटा ठाउँ छन् नि।
हजुर।
अब अचेल त अलिकति नाम पनि कण्ठ हुन थालेको छ। नामहरू कण्ठ हुन थालेको छ। इभन यतिसम्म कि अचेल त म ट्रेनमै यात्रा गर्न थालेको छु।
हजुर।
I am traveling by train. I ask सबैजनालाई, कसरी जानुपर्छ त्यो नाम चाहिँ भन न भन्छु, होइन? अनि ला हराउँछ होला भन्छ क्या सबैले। अब of course they have to worry about me because this is my first time in UK. I am having lots of fun with my close friend.
र कतिजना जनासँग चाहिँ मैले नयाँ नयाँ परिचय पनि पाएको छु, मित्रता गाँस्ने मौका पाएको छु, होइन? अब you are making me more popular by interview. आदरणीय दर्शकवृन्द, रेस्पेक्टेड my audiences, एउटा कुरा यहाँहरूलाई थाहा छैन होला, म यहाँ त्यत्तिकै बसेको छुइनँ। खालि घुम्नु डुल्नु त म जति पनि पाउँछु, तर यो देशको वरिपरि घुम्दा मैले के सिक्ने मौका पाउँछु त भन्दाखेरि यो देशको रुल एन्ड रेगुलेसन, यो देशको डेभलपमेन्ट, होइन, कसरी बन्यो भन्ने कुरा पनि अलिअलि सोच्दैछु। हुन त मैले सोचेर बुझेर के नै पो हुन्छ र, तर पनि मैले सोचेर बुझेकोले एक दुईजना मान्छेले केही त लर्न गर्न मौका पाउँछ जस्तो लाग्छ। मलाई चाहिँ विशेष गरेर चाहिँ आफ्नै देशको चिन्ता लाग्छ कि किन हाम्रो देश चाहिँ यस्तो भएन, यो देश जस्तो भएन। अनि यहाँबाट चाहिँ म एउटा कुरा भन्न चाहन्छु कि सबैभन्दा पहिला देशको रुल एन्ड रेगुलेसन राम्रो हुन जरुरी छ र त्यसलाई फलोअप गर्न जरुरी छ। र अनि अर्को कुरा, you know, हामीले हाम्रो हिस्टोरिकल प्लेसेस, हिस्टोरिकल थिङ्सहरूलाई चाहिँ प्रिजर्भ गर्न जान्नुपर्छ भन्ने कुरा मैले बुझिरहेको छु। यो चाहिँ हाम्रो देशको नेताहरूले पनि बुझ्नुपर्छ, सरकारले पनि बुझ्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु। यो कुराहरू मार्फत चाहिँ हाम्रो जनताहरूले पनि यो कुरा बुझ्न जरुरी छ। देशमा बनाइएका राम्रा राम्रा रुल्सहरूलाई सरकारले मात्रै होइन, सरकार सँगसँगै जनताहरूले पनि फलोअप गर्न जान्यो भने पक्कै पनि देश बन्नलाई कति पनि टाइम लाग्दैन जस्तो लाग्छ। सबैभन्दा पहिला त you have to be discipline, होइन? हजुर। त्योसँग यसरी ठोकियो भने सरी, अनि पनि ठाउँहरूमा जस्तो इन्टरटेनर होस् या खानाको लागि होस्, चाहे हस्पिटलमा होस्, चाहे ट्रेनमा होस्, चाहे बसमा होस्, they do Q, होइन, क्यू बनाउँछ। अनि त्यस्तो प्रकारको सिस्टममा लागे पो हुन्छ। यहाँ त हाम्रो देशमा त के छ, हेट, म अगाडि आएको, म पछाडि हुन्न भन्छ, कसैले ढकाल्छ। यहाँ लेडिजहरूलाई एकदम रेस्पेक्ट गर्छ। जुन ठाउँमा नारीहरूको सम्मान हुन्छ, त्यो सम्मान गरेको ठाउँमा पक्कै पनि भगवान्ले बास गर्छ। हजुर। यो ठाउँमा चाहिँ नारीहरूलाई सम्मान दिएको ठाउँ जस्तो लाग्यो मलाई। के छ, क्विन एलिजाबेथको देश। हजुर। उहाँले चाहिँ यो देशलाई चाहिँ पक्कै पनि एउटा राष्ट्र र जनताको निम्ति उहाँहरूले गर्नुभएको योगदानको मैले प्रतिफलहरू पाइराखेको जस्तो लाग्यो। हजुर। जस्तो you are, how much you are forward, see, त्यसो तिमी यत्रो सानो उमेरमा, मेरो लागि त यत्रो सानो बच्चा हो तिमी, होइन? सानो हो, तिमीलाई मैले बोजू भन्थेँ। किन भन न, किन भन्दाखेरि बोजू भनेको चाहिँ कस्तो भन्दाखेरि सबैको प्यार हो नि त, आमाको, बाउको, दाजुको, दिदीको, सबैको प्यार, होइन? प्यारो किन त भन्दाखेरि it is the precious name, precious relation with the बोजू। बोजू मिन्स बुढी हुन्छ, तर त्यो बुढी बुढी बोजू हुँदाखेरि त्यो घरको रौनकै अर्को हुन्छ क्या। तर तिमी गड्डीमा थियौ, त्यतिखेर तिमीलाई मैले बोजू, मेरो बोजू भनेर बोलाउँथेँ। You could not talk, you could not understand. तर now you are here, now you have your name, तिम्रो आफ्नो ठाउँमा, तिम्रो जब, you are standing on your feet, होइन? तिमी त्यति ठुलो भइसकेछौ, तिमीले हामी जस्तो व्यक्तिहरूलाई बिहाइन्ड the scene भनेर जुन प्रकारले रेस्पेक्ट गरेर यसरी ल्याउँछौ, त्यो मान्छे त मेरो लागि त ठुलो हो नि। ला होइन, अरूले पनि सिक्नुपर्छ कि राम्रो कुरा गर्नको लागि चाहे त्यो सानो चिज किन होस्, तिमीसँग ठुल्ठुलो चिजहरू छैन होला, तर तिमीसँग ठुलो विचार छ, तिमीसँग ठुलो मन छ। त्यो चिजहरू नै मेरो लागि सबभन्दा ठुलो कुरा। त्यही भएर पनि म तिमीसँग यो इन्टरभ्यू दिनलाई म यहाँ बसेको। नभए म आजभन्दा 3 दिन अगाडि गइसक्थेँ अर्को ठाउँमा, होइन? Because of your inspiration, because of your hard work and your aim, होइन? मलाई चाहिँ I would like to give a place to junior people, those who are interested in their field. And if I could do, I have to support and I have to advise and suggest. मलाई जीवनमा एउटा कुरा महत्त्व लाग्ने कुराहरू अब मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रा पुर्खाहरूले गोर्खाली सेना भएर यो देशलाई पहरा दिएको, अर्को देशको लागि मतलब भनौँ ज्यानको आहुति नराखिकन देशको लागि रक्षा गर्न एउटा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू गोर्खा पुर्खाहरूले 200 वर्ष भएछ। त्यो देखेर मलाई कस्तो लाग्यो भन्दाखेरि उहाँहरूले रगत बगाएको थियो, उहाँहरूले इमान्दारिता देखाउनु भएको थियो, उहाँहरूले बहादुरी देखाउनु भएको थियो र त आज हाम्रो नेपालीहरू सबैजना यहाँ छौँ, हो कि? तर हाम्रो कमिङ जेनेरेसनहरूले त they have to learn, they have to know कि how much they have spend their
sacrifice,
sacrifice, होइन? अब त्यो कुराहरू चाहिँ कमिङ जेनेरेसन पास्ट पनि देखाउनु पऱ्यो क्या। Because of our parents we are here, and because of us you are here. So don't forget भन्ने कुरा सिकाउनु पऱ्यो एउटा। अनि अर्को कुरा भन्दाखेरि जेनेरेसनले के सिक्नु पऱ्यो भने this is the biggest Opportunity to grab the opportunity, होइन?
हजुर, हजुर।
त्यो चाहिँ एकदमै के भन्छ ठुलो अपर्च्युनिटी पाउने ठाउँ हो यो ठाउँ चाहिँ। यहाँ चाहिँ तिमी जे बन्छु भन्दा पनि हुन्छ।
हजुर।
जे बन्छु भन्दा पनि पाउँछौ, तर तिमीले त्यसको लागि चाहिँ टाइम र अनेस्टी अनि डिसिप्लिन भएर अनि प्यारेन्ट्सहरूको इज्जत राख्ने गरी काम गर्नु पर्यो।
हजुर, ओके।
होइन? सो, दर्शकवृन्द, तिमी भन्यो भनेर मन नदुखाउनु होला, नराम्रो नसोच्नु होला। तिमी भनेर मलाई, मेरो भान्जीलाई मैले तिमी भनेको कारण चाहिँ भान्जी भएको हुनाले हो। बाइ the way, उहाँले चाहिँ जुन प्रकारको यो एउटा अपर्च्युनिटी दिनुभएको छ मलाई, तपाईँहरूको अगाडि बोल्ने मौका दिनुभएको छ, होइन? यो मौका सायद तपाईँहरूको पनि हात हुनुपर्छ। तपाईँहरूले मलाई वास्ता गर्नु भएन, माया गर्नु भएन भने म यो तपाईँहरूको युट्युबहरूमा, भिडियोहरूमा, इन्टरभ्यूहरूमा कसरी आउनु पाउँछु? तपाईँहरूले माया गर्नुहुन्छ होला भनेर नै हो, हो कि होइन?
हजुर, हजुर।
अनि अब मैले मात्रै मेरो कुराहरू भनेँ, म तपाईँलाई पनि सोध्छु।
मलाई सोध्नुहुन्छ? Okay, so what would you like to ask me?
मेरो सपना थियो नेपालको नम्बर 1 डान्स डाइरेक्टर बन्ने भनेर, होइन?
हजुर।
नम्बर 1 त बने बनेन त्यो त थाहा छैन।
हजुर।
तर सुनुक सुनुवारको सपना चाहिँ के रहेछ त, त्यो पनि बुझाउनु एकपल्ट।
ला, भन्नु र।
भन्नु र, भन्नुपर्छ होइन दर्शकवृन्द? भन्नुपर्छ।
I want to be like, हुन्छ नि, very inspiring lady and I want to represent Nepalese community-हरू। मैले चाहिँ 2014मा चाहिँ फेसन डिजाइनिङमा चाहिँ ग्रेजुएट गरेको, so I want to be a designer as well. I'm still working hard for that. It's gonna take time because म अहिलेसम्म प्रोफेसनल छुइनँ। मलाई अब समयले प्रोफेसनल बनाउँछ day by day. So I'm a vlogger as well and sometimes भिडियोहरू बनाउँछु मैले, अब कसरी गेट रेडी गरेँ, यो मेकअप कसरी लाएँ भनेर त्यस्तो गर्छु। अनि अर्को साइडमा चाहिँ I do fashion and I love fashion. फेसनले गर्दाखेरि it gave me second chance, I mean second life जस्तै भनौँ न। It made me who am I now. And अर्को म के गर्छु भने interview people, known unknown people, and talk about, you know, their struggle.
कुरा काटेँ, नेपालीहरूलाई मात्रै गर्ने कि के भन्छ फरेनर जसलाई पनि?
ए, फरेनरलाई पनि गर्ने हो। Actually, I have one friend which is, I'm gonna talk about them in the future. उसले चाहिँ एउटा सानो बिजनेस छ क्या, सलाद मास्टरहरू भन्ने तपाईँलाई थाहा छ होला, तर her business is another business. So I want help her. ऊ चाहिँ, उहाँ चाहिँ गोरेनी हो। अब उसलाई पनि मैले फ्युचरमा भिडियो बनाउन आँटेको। So I want to help every people, not नेपालिजहरू मात्रै, and also known unknown. So yeah.
Those who need you.
Well.
अनि अर्को कुरा के भन्दा, मैले चाहिँ यो इन्टरभ्यूमा चाहिँ उसको इन्टरभ्यू मात्रै, उहाँको इन्टरभ्यू मात्रै होइन, अरूहरू पनि यहाँ गरिरहेको छु, तपाईँहरूलाई थाहा छ कि छैन। फरेन कन्ट्रीमा बसेर आफ्नो देशको संस्कृति, परिचय, पहिचानहरू, वेशभूषाहरू बिर्सिने गर्ने गर्दछन् मान्छेहरू प्रायः जसोले। तर मेरो सुनुक भान्जीको नाकमा हेर्नुहोस् न, टिनढेक्की फुली, होइन? यहाँ हाम्रो के भन्छ, उसले लगाएको यो कानको रुद्राक्षको माला, होइन? उसले लगाएका ती सबै चिजहरूले गर्दाखेरि उसलाई आफ्नो देशको धेरै माया लाग्दो रहेछ भन्ने कुरा मैले बुझेँ, होइन? चाहे नेपालमा होस्, चाहे विदेशमा होस्, जहाँसुकै होस्, तर आफ्नो देशको कुनै पनि व्यक्तिहरू जसलाई चाहिँ उहाँको अलिकति पनि साथले सहयोग मिल्छ भने सहयोग गर्नुपर्छ भन्ने धारणाको विचारको हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो। यो उमेरमा आएर कस्तो मिठो सपना क्या है, त्यो राम्रो लाग्यो। अनि यो चाहिँ हामी सारा नेपालीहरूले बुझ्ने कुरा हो कि जस्तो पनि लाग्छ, किनभने we have to help
one another.
हातेमालो गरेर।
हजुर, एउटा हातले त ताली बज्दैन नि।
यसरी बज्छ दर्शकवृन्द। त्यसैले गर्दाखेरि हामीले चाहिँ यो कुरा चाहिँ सिक्ने मौका पाएको छौँ जस्तो लाग्छ। सुनुक सुनुवार उहाँले के भन्छ, को को बेला यसो यो लगाउने, त्यो लगाउने, यसो यसो गरेर जुन प्रकारले गर्नु, त्यो पनि त मानिसको लागि एउटा आफ्नो सेवा हो। किन यसरी लगाऊ, यसरी कोही कोही मान्छेले लगाउँदाखेरि नसुहाउने खालको हुन्छ। अब के अरे, सुनुकले यसरी लगाउनु, उसरी लगाउनु भनेर आइडिया दिनु पनि त ठुलो कुरा हो नि, होइन?
हजुर।
कि होइन त?
Yeah, that is.
And then?
Sharing your creativity to the people, and so that they can get inspired, होइन, day by day. अब अझ तपाईँको यो इन्टरभ्यूले पनि अब मान्छेहरूलाई मनमा छोला, अनि they might be inspired and उनीहरूलाई पनि इन्करेजमेन्ट आउला नि, होइन?
हो नि। What you are thinking of मामा?
So this is the first time मैले मामालाई भेटेको हो, बट बच्चामा कहिले पनि नभेटेको है, यतै युके आएर भेटेको। So I feel very grateful, thank you God. And so in this short भेटघाट, I see him as a very strong and very passionate and very humble and very in a discipline and very hardworking person. And I really, really respect him because in behind the scene, He has done a lot in the film industry and नेपालीहरूले नेपाली फिल्म इन्डस्ट्रीहरूलाई सपोर्ट गर्नुहोस् होला। अनि हामी एकअर्काले सपोर्ट गऱ्यो भने पो अब हाम्रो फिल्म मार्केटमा नेपाली आजकल नेपाली मुभीहरू एकदमै राम्रो हुँदैछ क्या। किनभने I think looking at the Nagbeli movie, I really like the character. अनि तपाईँले भन्नुभयो it's a moral movie, होइन? So yeah, I would like to mostly, you know, please, please, please support one another, अनि especially Nepali industry, because we have to move on as a Nepalese. We are very passionate, होइन? हामी एकदमै हम्बल मान्छे हो नेपालिज मान्छे, I believe so. So let's carry on this respect to one another so that we can move forward and we can make our country very proud in the future.
Yeah. तपाईँहरूले त्यतिन्जेलसम्म माया गर्नुपर्छ जबसम्म हामी यो देशमा रहन्छ, संसारमा रहन्छ। अनि यो देशमा हाम्रो चलचित्रहरू ल्याएर सोहरू गर्नु पायौँ भने हामीले अलिकति भए पनि हाम्रो देशको कला र संस्कृतिलाई प्रमोट गरेको बराबर हुन्छ, हो कि होइन?
हजुर, हो नि।
सो के भन्छ, you have to love it and you have to respect and welcome to our industry movie है। मलाई चाहिँ जहाँसम्म लाग्छ, म यो भिडियोको मार्फत चाहिँ हाम्रा नेपाली कम्युनिटीहरूलाई चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, तपाईँलाई थाहा छ हाम्रो नेपाली फिल्महरू नेपालमै मात्रै चल्छ, विदेशमा त्यति धेरै चल्दैन। यदि हामीले तपाईँहरू यहाँ हुँदाखेरि पनि चलाउन सकेनौँ भने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई कसरी चाहिँ वाइडर बनाएर लाने त?
हजुर, हो नि।
त्यसैले गर्दाखेरि दुःख लाग्छ।
साह्रै दुःख लाग्छ।
अब तपाईँहरूको सपोर्ट पक्कै पनि मिल्छ भन्ने चाहिँ मैले ठानेको छु। Because of her, लाई पनि तपाईँहरूले अलि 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 गरेर माया गर्नुभयो भने त धेरै त भइहाल्छ। त्यसैले गर्दाखेरि फर्स्ट अफ अल चाहिँ तपाईँहरूले एउटा कुरा के बुझ्नु पऱ्यो भने कुनै पनि व्यक्तिले राम्रो काम गरेछ भने त्यो चाहिँ लस हुनु हुँदैन है, त्यो व्यक्ति लस हुनु हुँदैन, त्यो इन्डस्ट्री लस हुनु हुँदैन भनेर यदि तपाईँ हामीले नै सपोर्ट गऱ्यौँ भने कोही पनि लस हुँदैन।
हजुर, हो नि।
युकेमा दिन्छन् पनि, लिन्छन् पनि, तर एक अर्काको परिपूरक बनेर सपोर्ट गरिरहेको हुन्छन् राष्ट्रले अनि जनताले।
हजुर। हजुर।
त्यस्तै हुनु पर्यो हामीहरू पनि जस्तो लाग्छ।
हजुर, हो नि। हजुर, साह्रै धन्यवाद।
होइन?
अब चाहिँ म मेरो मामालाई I would like him to teach me some dancing step. मलाई त साह्रै नाच्नु त आउँदैन है मामा, कम्मरहरू मच्काउनु आउँदैन, तर सिम्पल सिकाउनुहोस्।
Are you ready? Yes? Here is your guru. Let's go. सबभन्दा पहिला चाहिँ हाम्रो नृत्यको गुरु भगवान, होइन, सबैको भगवान हुन्छ। एकाडेमिक साइडमा सरस्वती मातालाई पूजा गर्छौँ, अनि हाम्रो नृत्य क्षेत्रमा चाहिँ नाट्यशाला गर्छौँ क्या। अब चाहिँ म कसरी चाहिँ भगवानलाई नमस्कार गर्ने भन्ने कुरा म सिकाउँछु ल। यो चाहिँ हाम्रो सिम्पल एउटा रुल हो।
ओके।
यो पहिला यसो गरौँ, अनि यो यसो गर, अब यस्तो गर, पछाडि लैजाऊ। सोल्डरलाई यसो गर, घुमाऊ, अनि यहाँ ढोग, अनि गोडा यसो गर।
यस्तो?
यसो गर गोडा। अब उठ, दुइटा घुमाऊ, यसो यसो गर, अनि कम्मरमा हात राख, अनि राइट खुट्टा पिकअप गर।
Right, okay.
अनि भुइँमा ढोग। म तपाईँलाई मात्रै होइन, सारा संसार भगवान्, मेरो शरीर र यो मस्तिष्कहरू सबैले चाहिँ तपाईँलाई प्रणाम गर्दछ है भगवान् भनेका। कुरा बुझेन?
Yeah.
अब त्यो अरू त सिकाउँदिनँ, नेपाली भएर नेपाली फोक डान्स चाहिँ सिकाउँदिनँ। सबभन्दा पहिला चाहिँ कौडा डान्स भन्छ क्या। कौडा भनेको चाहिँ मगर समुदायमा, गुरुङ समुदायमा नाच्ने गरिन्छ।
हजुर।
कौरा भन्छ, कौडा भन्छ होइन, तर खुट्टाको स्टेप चाहिँ एउटै हुन्छ।
ओके।
राइट खुट्टालाई ढाक हेर्काऊ है। अब यो राइट खुट्टा मात्रै हेर्काएको जस्तो भयो भने तिमीलाई। अब यो एक दुई एक गर त, एक दुई एक, एक, यसरी पछाडि यसरी हेर्काउने ल। हो, एक दुई एक, left right, right left right right. अब केही छैन, never mind.
Okay.
One, two, one, again. One, two, one, two, one. दर्शकवृन्द, this is the first movement of step of Kaura dance. अब हेर्नुहोस् के गर्छौँ हामी। एक दुई एक गर।
एक दुई एक।
एक, फेरि एक दुई एक, एक दुई एक। दर्शकवृन्द, यो चाहिँ हामी दुईजना गुरु र चेला भएको आजदेखि चाहिँ, होइन, गुरु र चेला। And I'll teach her later afterwards. Are you enjoying or not?
Yes, but it's very difficult. मैले चाहिँ बच्चादेखि यस्तो डान्सहरू कहिले पनि गरिनँ। म चाहिँ उसु गर्थेँ, टाइकोन्डोहरू गर्थेँ। म चाहिँ I was like kind of like tomboyish. So अहिले चाहिँ यस्तो नाच्नु, कम्मरहरू हल्लाउनु अलिकति गाह्रो लाग्छ।
त्यसो गर्नु हुँदैन। अब यहाँ एउटा कम्मर पनि हल्लाएन।
ल।
ल।
ओके।
एक दुई एक, एक दुई। अब which leg you are using? You
ए हो।
Yes, again go.
So difficult.
Difficult. Fun.
अम्बर भाँची नाची दिलकी चुनमुन गरेर। अब नाचगान पनि भयो, अलिकति कस्तो कति पछि जे पायो त्यही नाचिन्थेँ। अब हुन्छ नि, अब प्रपर सेसन लिँदा त अलिकति टाउकोलाई गाह्रै हुँदो रहेछ।
होइन, नियम हो नि त, नियममा त बाँधिनु पऱ्यो होइन, नियममा बाँधिँदाखेरि अलिकति गाह्रो त भइहाल्छ।
हजुर।
नाच्नु त everyone can dance.
पसिना पनि आएछ यहाँनिर, हेर्नुहोस् त।
पसिना, डान्स भनेको यस्तो हो कि मनोरञ्जन पनि दिन्छ, स्वास्थ्य पनि बनाउँछ, बडीलाई मेन्टेन पनि गराउँछ।
सो मामा, अब गफ पनि भयो, नचाइ पनि भयो, दुःख सुखको कुरा पनि भयो, अब चाहिँ बिदा लिने समय आयो।
बिदा हुने भइगयो बेला, हजुर। फेरि भेट होला कि नहोला।
So before I wrap up this video, I always ask my guests if you have got anything to say to me and my viewers.
First of all, good luck for your future and my blessing to you.
Oh, thank you.
And whatever you are carrying your that ambition, God should make fulfill. She is very talented, I got it, but she also needs like us supports. तपाईँहरूले सपोर्ट गर्नुपर्छ, किनभने उहाँले गरेको जुन प्रकारको एउटा कामहरू छ, सानसानो कामहरू छ, त्यो सानसानो काम पनि नराम्रो त छैन नि त, धेरै राम्रो काम छ। एउटा कसैको पनि सपनाहरूलाई साकार बनाउनुको लागि, केही टेवा पुऱ्याउनुको लागि जुन उहाँले गर्नुभएको एउटा यो कोसिस छ, यो कोसिसको सराहनीय प्रशंसा गर्दै यहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि गर्दछु। होइन?
हजुर, साह्रै साह्रै धन्यवाद तपाईँलाई पनि। I feel the same. मान्छेले एकदमै हार्डवर्क गर्यो भने उहाँलाई चाहिँ भगवान्ले हेर्छ नै रहेछ, मैले थाहा पाएको अहिलेसम्म चाहिँ। Before I used to not believe in God, but you know, दुःख पाएको बेला मात्रै भगवान्लाई सम्झिन्छ नि। त्यस्तो होइन, every day you have to pray for your God. So म त्यही भन्नु
गडलाई पनि हो, अनि पितृहरू भन्छ क्या हाम्रो नेपाली समाजमा त पितृ भनेको चाहिँ पुर्खाहरू, उहाँहरूलाई पनि एकदम बिहान बिहान सम्झेर पूजा गर्ने गर्नुहोस्, उहाँहरूलाई पानी चढाउने गर्नुहोस्, छ भने घरमै हुनुहुन्छ भने उहाँहरूलाई एकदम रेस्पेक्ट दिएर राख्नुहोस्, होइन? यदि उहाँहरू छैन भने उहाँहरूको नाममा पानी चढाउने गर्नुहोस्, होइन? र अनि सबैभन्दा ठुलो कुरो, जो जिउँदो छन् सबैजना एकअर्कामा मिल्ने कोसिस गर्नुपर्छ, बाँच्नुपर्छ। अनि म त एकदमै खुसी भएँ, हेर्नुहोस्, मभन्दा सानो उमेरको यत्रो ट्यालेन्टेड नानीले मलाई तपाईँहरूको सामुनि आज युकेमा फर्स्ट टाइम मेरो इन्टरभ्यू हुँदैछ बाई युट्युब। यो एउटा मौका हो मेरो लागि, होइन? म नेपालमा त दिइरहेको इन्टरभ्यूहरू, सबैले त्यो मौका पाउला नपाउला त्यो त आफ्नो ठाउँमा छ, तर यो मौका चाहिँ मैले पाएको हो भनेर मैले गर्वसाथ भन्दैछु। मौकाको लागि चाहिँ I would like to thank बेजिङस्टोकमा रहनु मेरो एकजना बहिनी हुनुहुन्छ, मेरो बहिनी आशा राई। नेपाल फिल्म इन्डस्ट्रीलाई, मलाई अनि नेपाललाई धेरै माया गर्नुहोला। तपाईँ हामी मिलेर देशलाई अलिकति भए पनि सपोर्ट गर्न सक्छौँ by your own talent.
So before I wrap up this video, I would like to say thank you very much for Mama for joining with me and taking your time off. I'd like to say thank you and good luck for, you know, तपाईँले जे छोस् पनि it be successful. And sorry if the video was very long for you all, but तपाईँहरू सबैले इन्जोय गर्नुभयो होला अनि इन्सपायर पनि लिनुभयो होला। So I would like to say continue your dreams and believe in your heart, so one day you can reach like him.
म केही होइन तर केही बन्ने सपना बोकेर हिँडिराखेको मान्छे हो। हामी सबैजना केही होइनौँ संसारमा, सबैजना बन्ने कोसिस गर्ने मात्रै हो। मरेर लाने केही छैन जिन्दगीमा। बाँचुन्जेल हामीले हाम्रो जे ट्यालेन्ट छ त्यो ट्यालेन्टले एकअर्कालाई चिन्ने माध्यम मात्रै हो।
हजुर।
सो हामीहरू यो प्रोग्रामबाट यहाँहरूबाट बिदा हुन चाहन्छौँ।
नमस्ते।
नमस्ते।
Okay, thank you. Bye.